साली नानीको काँधमा यसरी टाउको राख्दाखेरि त अब साली नानीको मान्छेको त उता दुख्दैन होला, उता त्यो मन त दुख्दैन होला। हजुर के छ र भिड यार आज, आमामामा छक्क पऱ्यो गाइस यार। बिर्स्यो नि भेला नबिर्स्यो नि त।
ल ल हुन्छ।
हाम्रो राई सेमल दाइले डबल लोड गर्नुहुन्छ बाटो।
रुबेन कान्छीमा बाटो फोटा रहेछ क्या हो? फोटा राख्ने, फोटा फोटा रहेछ, फोटा फोटा रहेछ एकछिन।
लु लु
कति राम्रो देखेको म।
राम्रो देख्ने हो। ओ my God, ल ठिक छ। लाग्यो अङ्कल विदेश ल। Hello guys, welcome back to my new another video. I तपाईँ सन्चै हुनुहुन्छ होला गाइस होइन, म पनि सन्चै छु होइन। अनि आज चाहिँ म कहाँ जानु लागेको छु गाइस होइन, मसँग चाहिँ लाग्यो गाइस विदेश। ल गाइस है, अब चाहिँ म एयरपोर्ट जाँदैछु अनि अहिले चाहिँ म एक्लै छु होइन। ल अङ्कल लाग्यो अब विदेश, अब जापानमा के आउनु अङ्कल। हजुर हाम्रो घरबेटी अङ्कल। ल गाइस होइन, गाडी साडी आइसकेको छ अनि म चाहिँ अन्तिममा परेँ। गाडी आएन,
ए यो त माथि हो कि त यो कृष्ण मन्दिर थाहा छ तपाईँले?
रेडी छ गाइस है। अब चाहिँ
हल्का हल्का खोला पारी हो त, यता माथि
अब म चाहिँ जापान जानु लागेको छु गाइस। अरू कुरो त्यही हो, अब फेरि जापानबाट आएपछि भेटौँला गाइस है।
खोलाको मासतिर हो।
संयम ए हेलो गर्नु, हेलो गर्नु, हेलो
खोला पारी रोड छ त मासतिर।
हेलो हाई गर्नु, हाई हेलो बाई बाई गर्नु, बाई बाई।
स्कुलकोबाटै आउनु नि त्यो।
गाडी आइसकेको छ नि, अँ हेर्नु नम्बर हेर्नु।
पनि हाम्रै है।
एकछिन है त्यहाँ सुत्नु। तपाईँ नि आउनु।
ल है झलकहरू पछाडि हाल्नुपर्छ हौ। ल है अब जापान पुग्ने पऱ्यो लगेज पनि, गाडी त पुग्दैन, पालो छ नि त गाडी त, खतरा हुँदो रहेछ है। आम्मा त म त चढेकै छैन।
कारभन्दा महँगो हो, कारभन्दा महँगो ट्याक्सी हो क्या साँच्ची।
हजुर हो र, कहाँ कसले उठाउने बहिनीहरूलाई, कसले गर्ने रिसिभ गर्ने?
हामीले उठाउने उता हामी
सबै जाने?
रुबेन न बिहान कलाउ लङ्गा चाहिँ
जान्छौँ है हामी यता।
दिन्छ होला नि मलाई।
कसले उठाउने त
भ्लग बनेपछि पापा नुनि चाहिँ
कसले उठाउने बहिनीहरूलाई? ए गाडी अगाडि पछाडि हुन्छ ल।
बहिनीहरूलाई?
एउटा
कसो गर तिनजना छन् नि।
एकजना यता जाऊँ न छिटो।
यसो गर, तिमी र तिमी उतै जाऊ, अनि को कति जान्छ जाने?
यो तपाईँ उठाउनु नि त, हामी यहाँ बस्छौँ।
रमिला ओ सोनी बिमु
ल ल ल
उन्नु बहिनीहरू तपाईँ यहाँ बस्नु, बहिनीहरूले उठाउ तिमीहरू है।
ल बहिनी यहाँ बस्नु ल। ल
भएन ब्लग बनाइ बचाउँ
तिमी उसलाई रमिलालाई उठाएर ल्याऊ है, रमिलालाई हामी उता उठाउँछौँ।
कसलाई?
रमिलालाई ल
दुईजना सोनी र उसले उठाउनु तपाईँ है, म रमिला उठाउँछु।
छिटो न खै
ल
सोनी रमिलाले उठाउनु, सोनी
चढे कारमा तिमीले
बिहान नआउने भए ल। हाँ दिदी ए ल फोन गर्नु
सो उसलाई उठाऊ है तिमीले। कान्छे ओइ ओइ फोन फोन बहिनीको फोन खोइ
पापा बिल पापा बिल ए ल
कहाँ मसँग? ए यहीँ रहेछ त, हेत्तेरिका। जाउँ हुन्छ त जाउँ। के फोन गर्नु त बहिनी र उसलाई, बिमु र उसलाई। अनि अर्को जाने अरे
त्यही रमिला तिनजना।
रमिला त उता दिदीहरूले उठाउँछ।
ए बिमु र सोनी मात्रै रहेछ न है।
ए हो,
यो एलिना त खै कहाँ गयो गयो।
अब हाम्रो साइली बहिनी जाँदा नि मैले भ्लग चाहिँ गरेको थिएँ होइन। अब हाम्रो माइलीको भन्दा भन्दै मैले भनेको थिएँ नि त समय आउँछ भनेर होइन। अनि फाइनली आज समय आएको छ उहाँको मिहिनेत र परिश्रम कारणले गर्दाखेरि होइन बहिनी?
हजुर भेना
कस्तो लागिरहेछ त जान जापान अब जाँदै हुन्छ?
भन्नै नसकिने अब
त्यता हेर्नु न।
दुःख पनि लागिरहेछ, अब त्यही खुसी पनि एक्साइटेड।
हजुर
अब उता गएर आफ्नो भविष्य सङ्घर्षको सुरु नै हुन्छ हो, अनि त्यसको लागि उत्साहित पनि छु।
हजुर हजुर।
अब आफ्नो आफ्नो भूमिलाई छोडेर जानु पर्नेछ, फ्यामिलीलाई छोडेर, अनि त्यो कुरालाई चाहिँ गाह्रो भइरहेको छ।
अनि नेपाल छोड्नु पर्दा खुसी लागेको छ बहिनी।
अब ठिकै छ, के गर्नु केही समयको लागि। अनि म फेरि आउँछु 2-3 वर्षमा।
ठिक छ ठिक छ। 2-3 वर्षमा आउनुहुन्छ कि 5 वर्षमा आउनुहुन्छ?
दुई नभए 3 वर्षमा आउँछु अनि फेरि छुट्टीमा आएर जान्छु।
ए ल ठिक छ। ए ल ठिक छ। त्यसो भए अब जापानको यात्रा तपाईँको राम्रो रहोस् अनि उता गएर चाहिँ अब कामहरू गर्नुपर्ने होला सबै कुरामा,
हजुर हजुर
अब आफ्नो ख्याल गर्नु होला है।
हुन्छ भेना, धन्यवाद।
ल फेरि भेनालाई चाहिँ नबिर्सिनु होला है।
भेना दिदी त झन् त कहाँ बिर्सिनु, घरकै मेन अङ्गहरू हुनुहुन्छ।
दिदीलाई बिर्स्यो नि भेनालाई नबिर्स्यो नि त।
ल ल हुन्छ, भेनालाई विशेष
ए हस् हुन्छ बहिनी, धन्यवाद त्यसको लागि।
हुन्छ भेना।
अब त्यहाँ रमिला बहिनी ए र के अरे उसलाई कल गर्नुभयो, बिमुरो आइसक्यो माथि, त्यहाँ फेरि पर्खाउनु अलिक गाह्रो हुन्छ अब बिचरा दाइहरूलाई हतार हतार।
गर्छु। दिदी
र मेरो साली नानीहरू के साह्रो राम्रो राम्रो भएको गाँठे हो।
ल याल भेना ल ल
ल ल बस्नु ल।
आइज कान्छी छिटो न,
दिदी ठाउँसम्म के हो?
दिदी कता हरायो फेरि अनि यता भेना हुँदा हुँदै
अहिले ढिलो हुन्छ उता छिटो। त्यही त ढिलो भइसक्यो।
होइन, कति राम्रो देखेको म।
राम्रो देख्ने हो। ओ my God, ल ठिक छ। मेरो साली नानीहरू पो त नि यार।
यताबाट पनि देखिन्छ र भेना, यताबाट पनि देखिन्छ र।
हजुर देखिन्छ नि दुइटैबाट।
ए है छिटो कान्छी अहिले एयरपोर्ट ल ढिलो।
छिटो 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 फास्ट, ढिलो भइसक्यो। राम्रो देखिरहेछ।
दिदी तपाईँ अगाडि।
ए हाम्रो
ओहो हाम्रो सोनी बहिनी त
त उता हुन्छ नि त, हाम्रो त उता हुन्छ नि त,
कता हुन्छ?
ए विदेशमा चाहिँ यता हुन्छ भने साइड।
हाम्रो उता हुन्छ कि।
ए हो,
ल आऊ कान्छी छिटो।
अँ त्यही भएर होला।
ल
हाम्रो सोनी साली नानी त हिरोनी भएर आउनुभएछ त गाँठे।
हजुर होइन, के गर्नु,
के सर हिरोनी भएको त? ल है ल।
हिरोइन त अगाडि पो छ होइन।
अँ दुईजना हिरोनी, तिनजना हिरोनी है।
सबै जाम।
ल अब चाहिँ हामी चाहिँ एयरपोर्ट जाँदैछौँ।
अब के खोइ मेरो दुई दिनसम्म टिटुङ रे क्या
अब चाहिँ फाइनली बहिनीहरूलाई भेटिसक्यौँ
ए
ठामफुल आलम पुल दाबाट खै जम्सा घर घर पाजाम त्यो सिरबेल आबा कति लामा पाउने क्या
अनि एयरपोर्ट जानु गएर चाहिँ अनि बहिनीलाई छोडेर आउनुपर्ने छ गाइज है।
सिबिल आउनु पर्दैन हो लास्ट
होइन, ट्यान चुमै थाहा
सिट बेल्ट छ यहाँ तर नलाउँदा नि हुन्छ। ल विदेशमा त्यस्तो खासै कडा नियम छैन नि त यहाँ, त्यही भएर अहिले पछि जापान गएपछि सिट बेल्ट लाउनु बिर्सिनु हुन्न।
ल बिवाल चोप्टा दिदी आलु चप मलाई कामको सेवाको साह्रो के
दिदी
खाँदै खानु बहिनी, खानु
आलु चप खाने
हामी त खाना खाएर हिँडेको।
खाजा खानु भएको छैन?
खाए फेरि नि चित्त बुझेन।
ल ल ल
मा पिको
ए ल ठिक छ ठिक छ ल बहिनी।
भेनाको भ्लगमा त देखेको पकौडा नि देख्छु क्या हो, पकौडा नि देख्छु क्या हो।
हजुर पकौडा देख्यो भने झन् भाइरल हुनसक्छ नि त फेरि, होइन बहिनी?
खोइ चेट चाहिँ चालु हामी यति मात्र हो, अगाडि छ अरे दिदी।
अँ उता रमिता बहिनीलाई उठाएर जाने भन्दै थियो, गइसक्यो होला, लगिसक्यो अरे।
लगिसक्यो। अगाडि नि आन्टी
पकौडा भेना, पकौडा
भयो बहिनी म खाजा खाइदिइहाल्छु।
कान्छी ब्रस गरेर झरे।
बिबो पकौडा पकौडा लु लु लु
अब कति टाइमपछि भेट्नुपर्ने हो, अब त्यही जस अब आशा गरौँ छिटै भेट्नु पायौँ भनेर।
होइन 2 वर्षमा म त
अचार आलु दाम मिला ल। अँ अचार दा
2 वर्षमा ल ठिक छ।
1 वर्षमा खुरुक्कै आउँछु भनेको नमिल्ने रहेछ।
म खानु हिँड्दै बिबो
हो त बहिनी, ल ठिक छ त्यसो भए।
अझै 2 वर्ष लाग्दो रहेछ।
तेल हो म त अघि खान्छु।
हजुर हजुर, ए लाग्छ गइसकेपछि अब।
अब
ल गाइस होइन, अब हामी चाहिँ गौशाला पुग्न लाग्यौँ गाइस होइन। तर कस्तो रिङ्गटा लाग्ला जस्तो भयो मलाई चाहिँ, खै के भएको, छोरी मान्छे जस्तो भयो यार आज मलाई। बरु छोरी मान्छेहरू त्यस्तो हुँदैन होला, बाइकमा हिँडिराख्ने बानी भएर, बाइकमा हिँडिराख्ने बानी भएर होला सायद।
भेना बाइकमा हिँड्ने बानीले
बाङ्गो भएर बस्नु भयो होइन।
मेरो साली नानी मेरो अब यता आइपुग्नु भएछ है। ल अब चाहिँ ओहो मलाई यस्तो रिङ्गटा लाग्यो।
गौशाला पुग्यौँ हामी, खुसी लाग्यो।
अब साली नानीको काँधमा यसरी टाउको राख्दाखेरि त अब साली नानीको मान्छेको त उता दुख्दैन होला, उता त्यो मन त दुख्दैन होला।
ढाड खुसाउँछ त भेना, भेना ढाड खुसाउँछ होला।
हजुर त्यस्तो साह्रो त खुस्काउनु नहुने हो। अब साँच्चीकै रिङ्गटा लाग्यो मलाई त गाइस, के भएको यार, यस्तो त कहिले नहुनु पर्ने हो। गौशाला आइपुगेको अवस्था छ अहिले चाहिँ। गौशालाको अहिले आजभोलि चाहिँ त्यति जाम नहुने रहेछ कि, यो अफिस टाइम अब 9 बजे नै भएर मान्छेहरू 7 बजे 8 बजे अफिस पुग्नु 8 बजेदेखि हिँड्छ, 9 बजे त अफिस पुगिसक्नुपर्छ। त्यही भएर खासै जाम नहुँदो रहेछ। जे होस् बेलुका र बिहान चाहिँ अलिक जाम हुन्छ, 5 बजीदेखि उता र बिहान 7-8 बजीदेखि उता चाहिँ जाम हुन्छ 9 बजीसम्म। जे होस् आजभोलि बालेन शाहले राम्रै गरेछ गाइस हामी काम गर्नेको लागि।
8 बजे
ल गाइस अब चाहिँ हामी चाहिँ एयरपोर्ट गेट आइपुगिसक्यौँ है त। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल है। अब यही बाटो जानेहरूको, विदेश जानेहरूको अब यही हो बाटो गन्तव्य प्रवेशद्वार होइन बहिनी?
जुनै देश गए पनि यही बाटो हो प्रवेशद्वार चाहिँ, अनि निक्लिने चाहिँ उतापट्टिबाट हो होइन, सबैलाई थाहा छ त्यो कुरो। नेपालको इन्टरनेसनल एयरपोर्ट जस्तो छ है गाइस। ल कतिजना चाहिँ आउनु भएको छैन होला नि त, त्यही भएर मैले देखाइदिएँ हो। आम्मामा के साह्रो विदेश जानेको भिड त बढ्नु थालेछ, हिजो त अस्ति जति साह्रो थियो नि त।
पुर्खा कान्छी पठाएको फेरि विदेशमा
टाउको दुख्नु गर्दैछ हो, के भएको? सन्चै हुन्छ बहिनी?
सन्चै म कि अर्को एकदमै।
सन्चै हुन्छ? दुईजना है? ल ठिक छ। अब बिरामी हुने बेला आएको छ, केही छैन त। कता दिदीहरू त कता झरेछ?
भित्र ठाचुला बाहिरसम्म।
सरप्राइज दिएको, सरप्राइज दिने यार, लास्ट सरप्राइज गरेँ म त आउनु भ्याउँदिनँ त्यस्तै गरेर चाहिँ नि।
हामी तपाईँको प्र्याङ्क हानिन्छ नि फेरि।
ओहो नानी
15-20 मिनट अगाडि म पाइपुगेको नि।
ल अच्छा सरप्राइज दिइरहनु भएको यार दाइ पनि कस्तो रहेछ, हाम्रो त खतरा है। ल हामी त दाजुभाइ हो नि त फेरि।
कहाँ रुबेन पो कहाँ गयो? म त उसलाई देखेर पछ्याउँदै आएको क्या,
यता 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 जानु पर्ने ए हो, ए आउनु त, खुसी लाग्यो दिदीहरू पनि आउनु भएछ ल है। दाइ कपाल चाहिँ फेरि खतरा छ है दिदी, कपाल चाहिँ बबाल छ क्या दाइको। ए हो, त्यो त साँच्चै नआउने नै रहेछ भने दाइले हिजो आउँछु भनेको थियो मलाई त, अनि भोलि बिहान अब आउने बेला त आउँदिनँ भन्छ त।
तर त्यो डक्टर नभएकोले नि नभए त आउँदैन थिएँ।
ए ठिक छ ठिक छ दाइ ठिक छ।
डक्टर बिदामा बसेछ क्या, चेकअप चाहिँ हो क्या।
हो ए के साह्रो भिड हो आम्मामा यार। विदेश जानेको तातीहरू पनि गाइस, यो जानेको हो कि पुऱ्याउने हो यार, म त कुरै पनि सकिनँ यार गाइस, अति भिड क्या आमा हो। ल है ल है
कहिले आएको तिमी? यतै हो?
आम्मामामा। लु के गर्नुपर्ने हो?
के हो सुटकेस त एउटै कलरको छ त।
एउटै कलरको किन्नु भएको छ। के साह्रो भिड यार आम्मामामामामामामा, यति धेरै मान्छे बाहिर जान लागेको हो।
किन कहाँ बस्छ तिमी?
गाह्रो छ हौ गाइस, गाह्रो छ।
उनीहरू यहाँ माथि फोटो खिच्ने ठाउँ भन्दै
हाम्रो मेन मान्छे यता बसिरहनु भएको छ।
दुई हप्ता आउनु लाग्यो।
जाने बेला भयो सोनीको।
तिमी ट्रली मारेको तिमी खोइ
ल हाल्यो हाल्यो दाइ हाल्यो। यो पो होइन आमामा कम यार।
आम भारी पाइने हौ मैले आउँछ
हाम्रो राई सेमल दाइले दह्रो लोड गर्दै हुनुहुन्छ। बाटो छोड्नु बाटो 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 छोड्नु बाटो।
करुणा
भिडियो राख, माइलीको सुटकेस चढाएको राखिराख, पछि माइलीले विचार गर्छ।
ल मैले राखेको छु भिडियो। हो ल ठिक छ।
ल आम्पेटो फोटो पाएँ है।
अँ
हामी यतै गरौँ
ग्रुप फोटो
यो पोको भ्याल्ने कि कति लौतेर
बस्नु तपाईँ त्यहाँ गएर बस्नु, त्यहाँ गएर बस्नु।
यो झर्छ नि त, यो मिलाउनु न खै भन त्यस्तो भन न।
आउनु भयो।
भेट्नुपर्छ कहाँ गाउँमा।
झ्याम के झ्याम झ्याम
लु न अब छिटो।
लु बाबु
म खाना हाल्छु ल
होइन यता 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 हाल्नु हाल्नु हाल्नु
रुबेनको कान्छीमा बाटो फोटा रहेछ क्या फोटा रहेछ, फोटा
माइली उपानिन्छ क्रासले।
लु माके
फोटा रहेछ, फोटा फोटा रहेछ एकछिन।
लु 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 जा जा जा
फोटा रहेछ एकछिन।
पेमो
बहिनी दिदी ल तपाईँ ल ल
ल
हाम्रो नि खिच्देऊ नि एउटा पहिला।
मम्मी मम्मी मामुलाई
ल
भिडियो कि बहिनी फोटो, बहिनी भिडियो फोटो।
मम्मी
फोटो बहिनी, बहिनी फोटो भिडियो ल
फोटो अनि भिडियो।
मेकअप मेटो है,
Photo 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 photo.
Makeup मेटो।
एकछिनै बहिनी, एकछिनै यता हेर्नु न बहिनी, बहिनी यता नि हेर्नु न, कहाँ उता ओ एकछिन फेरि भएन भएन, यता हेर्नु न। ओ
लु मेकअप बिग्रियो माइली, मेकअप लु है लु।
मुस्कुराउनु पऱ्यो है बहिनी, मुस्कुराउनु पऱ्यो।
फ्यान फ्यान बाबु।
के छ र भिड यार आज, आमामामामा छक्क पऱ्यो गाइस यार। के साह्रो भिड हो है। ए बहिनीलाई पेलेछु मैले, सरी है। ल नि अब हाम्रो बहिनी पनि जानुभयो, ब्याट्री सकिनु लागेको छ यार।
यो डकुमेन्ट
फेरि सेम सेम कलर पनि एउटै कलरले ल्याउनु भयो होइन।
दिँदै जाने हो
हजुर अँ जानु पाउँदैन।
जानु नपाउने होला सायद।
अनि बाटो छोडौँ न।
ठिकै छ, ठिकै छ।
के साह्रो क्राउड है आज त। यो लस्ट आइलो आलो।
आफू वक्त बाटो ध्यान
अँ अलि हेर्नु है।
त्यहाँबाट भित्र पसेर टेन्सन आएको कि प्याकाबा।
होइन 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 ल है बहिनी, बहिनी बहिनी जानु ल ल।
याचिनी।
हेलो मामु, हेलो हेलो। ल गाइस अब जानु हो बहिनी पनि, अब यति नै हो गाइस, फेरि पछि भेट्नेछौँ होइन। आजलाई यति हो। हाम्रो माइली बहिनी चाहिँ जापान जाने हुन्छ होइन, अनि त्यही भएर चाहिँ 1 बजेको फ्लाइट छ, 1 1:30 बजेको। अनि हामीले बिदाई फाइनल गरिसक्यो गाइस होइन। अनि यति क्राउड छ, यति धेरै, आज मैले साँच्चै फर्स्ट टाइम देख्दैछु एयरपोर्टमा होइन। अनि अरू बेला पनि हुन्थ्यो हुनु चाहिँ होला सायद, तर आज यति धेरै छ, यति धेरै छ यार, आमामा भिड छ गाइस होइन। अनि त्यही हो गाइस, ल गाइस है, भिडियो हेर्दै गर्नु होला, भिडियो कस्तो लाग्यो फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै अहिलेलाई भने मेरो भिडियो म यहीँ गर्छु गाइस है त। Okay bye bye guys, bye bye गर्नु बाई बाई। आया।